मेरी आमाले बिहानै घरमा पालिएको कुखुराहरूलाई यसरी मजाले मिलाएर चारो दिन्छे। यो घर जो तपाईँ देख्दै हुनुहुन्छ सानो घर, प्राय प्राय गाउँघरमा यस्ता घर बनाउँछन् जहाँनिर यसरी दाउराहरू जलाएर दाउरामा विशेष पकाइने, दाउराद्वारा पकाइने सबै कुराहरू चाहिँ यहाँभित्र गरिन्छ। अनि मेरी आमाले बिहानै कुखुराको लागि यसरी चारो तयारी गर्छे। अनि यो घरभित्रको दृश्य यस्तो छ। अनि जहाँनिर हजुरहरूले देख्दै हुनुहुन्छ मकै सुकिराखेको छ। अनि यो चुला जहाँनिर दाउरा जलाइन्छ अनि जलिसकेको दाउरालाई कोइला बनाइन्छ। अनि आमाले कुखुराको चारो तयारी गरिसकेपछि कुखुराको खोरमा गई यसरी कुखुरालाई छोड्छे। अनि यो तपाईँले देख्दै गर्नुभएको कुखुराको खोर, यहाँनिर धेरै चाहिँ नभनौँ, कुखुराहरू यहाँ पालिएको छ। अनि आमाले यो माथि यो अलिक मसिना कुखुराहरू छन् जसलाई ठुलो कुखुराले ठुङ्छ भनेर उनीहरूलाई खोरभित्रै खाना दिँदैछन्। यो चारो अब यो आमाले बिछाउँदै गर्नुभएको यो सबै प्लेटहरू कुखुराको लागि चारो। अनि आमाले कसलाई पहिला दिने कसलाई पछि दिने सबै मेरी आमालाई थाहा छ। अनि अहिले भने कुखुराको लागि यसरी चारो तयारी गर्दैछिन् आमा। सबैको अभिभावक अथवा आमा बुबा यस्तै हुन्छन्, अवकाश प्राप्तपछि पनि उनीहरू त्यसै बस्दैनन्। अनि मेरी आमा पनि त्यस्तै हुनुहुन्छ। कहिले बारीमा सागसब्जी रोप्न जानुहुन्छ, कहिले यसरी नै पालिएको पशु पक्षीसँग यसरी रमाउनुहुन्छ। पहिलो कुखुरा यसरी अब कुखुरालाई छोड्दै हुनुहुन्छ। कुखुराको दैलो, खोरको दैलो खोल्नुहुँदैछ। ठुला ठुला भालेहरू उद्रिँदैछ। अनि अहिले भने केही ठुला ठुला भालेहरू निस्किसकेका छन्। अनि यिनीहरूलाई पहिल्यै दिनपर्छ, किनभने ठुल्ठुलो भालेहरूले निकै खानुपर्छ। अनि यो सानो खोरभित्र पनि त्यहाँ पनि केही कुखुराहरू रहेछन्, त्यहाँबाट पनि अटी नटी कुखुरा निस्किँदैछ। अनि त्यो अर्को खोरमा चाहिँ अलिक मसिना छन्, तिनीहरूलाई चाहिँ ठुल्ठुला भालेहरूले नठुङ्गोस् भनेर आमाले उनीहरूलाई त्यही भित्रै खाना दिनुहुँदैछ। अनि अब अर्को खोरमा मेरी आमा आउँदै हुनुहुन्छ। अनि यो खोरको दैलो खोल्दै हुँदैछ। अरे बाफरे, यहाँ पनि धेरै कुखुराहरू, अठी नठी कुखुराहरू निस्किँदैछन्। एउटै साइजका कुखुराहरू, गजब गजबको भाले पोथी तपाईँले हेर्दै हुनुहुन्छ। अहिले भने यो खोरबाट पनि सिद्धियो। अनि अर्को खोरबाट यहाँ चाहिँ बेसी छैन रहेछ, यहाँ चाहिँ एउटै मात्र रहेछ। अनि मेरी आमाले कुखुराहरू छर्दै हुनुहुन्छ। तपाईँले देख्दै गर्नुभएको गाउँले जीवन प्राय यस्तै हुन्छन् गाउँघरकाहरू। यहाँ भने अहिले भर्खरै सायद चल्ला काट्दै गरेको ओथ्रे माउ त्यहाँ देख्नुहुँदैछ। अनि यसलाई चाहिँ आमाले उसको छेउमा खाना राखिदिनु हुँदैछ। यो ओथ्रे माउको छेउमा सानो चिङ्ना पनि निस्किँदो रहेछ। अनि भर्खरै भर्खरै चल्ला निकालिसकेका रहेछन्, अनि अर्थात् निकाल्दैछन्। अनि अहिले निस्किसकेको छ। वाउ, कति क्युट चिङ्ना। अनि यो माउ ओथ्रामा छ। अनि चल्ला निकाल्दैछन् उसले। अनि अरू फेरि केही हुर्किँदै गरेको चिङ्नाहरू यहाँ बक्साबाट आमाले निकाल्दै हुनुहुन्छ। यो माउलाई चाहिँ खुट्टामा आमाले डोरी बाँध्नु हुँदैछ, ताकि यसले चल्लालाई लिएर बारीतिर गएर सब्जी नबिगारोस् भन्ने मानसै लिएर आमाले कुखुराको खुट्टामा, माउको खुट्टामा डोरी बाँध्नु हुँदैछ। अनि माउलाई खुट्टामा बाँधिसकेपछि अनि चिङ्नाहरूलाई आमाले यसरी चारो दिनुहुन्छ। अनि धेरै एउटै माउको चिङ्ना यति साह्रो, वाउ, कति राम्रा देखिराखेका छन्। अनि यसरी आमाले कति कुखुरालाई पर कति कुखुरालाई वर गर्दै खाना दिनुहुन्छ, ताकि यिनीहरू खानामा झगडा नहोस्, टुङ्गाठुङ्गा नहोस् भनेर आमाले परिपञ्च मिलाउनु हुँदैछ। आमाहरू यस्तै हुन्छन्, परिवारमा पनि पकाएको खानापिनालाई कति मजाले मिलाएर खुवाउनुहुन्छ। अनि खानापिना मात्र होइन छोराछोरीलाई, तर कुखुरा गाईबस्तुलाई पनि घरका आमाहरूले कसरी खुवाउनुपर्छ, कुनले खायो, कसरी खाँदैछ, यी सबै कुराहरू आमाले साँच्चै याद गर्नुहुँदो रहेछ। हेर्नुहोस् है त। अनि यो भने हाम्रो घरका केही सागसब्जीहरू तपाईँ देख्नुहुँदैछ, हरियो हरियो सागहरू, यो सबै जैविक खेती हुन्, जैविक सब्जीहरू हुन्। अनि बडो गजबको बिहानको नजारा।
कुखुराले सबै थालमा दिएको चारो रित्तो पारिसकेपछि कुखुराहरू यसरी चर्नका लागि यिनीहरू एक एक गर्दै यो बाटो भएर गाईको मल हुँदै उनीहरू बारीतिर जाँदैछन्। सबै कुखुराहरू चर्नका लागि एक एक गर्दै खुसीको साथमा पखेटा फर फर पार्दै जिस्किँदै उफ्रँदै यिनीहरू अब चर्नका लागि यसरी बारीतिर जाँदैछन्। अब बेलुकासम्म यिनीहरू बारीतिर चरेर बेलुकी फेरि पनि आफ्नो खोरमा साँझ पर्दै गएर आफ्नो खोरमा प्रवेश गर्छन्। धन्यवाद छ, यो भिडियोलाई मन पराइदिनु भयो अनि मन परे सेयर गरिदिनु होला। फेरि पनि यस्ता भिडियोहरू हजुर समक्षमा साझा गर्दै जानेछु। अहिले भने म दिनेश थापालाई बिदा दिनुहोस्। नमस्कार, बाई बाई।